उहाँ
रास्वपा चाहिँ अहिले संस्कारी बनिरहेको छ नि त, अनुशासनमा चाहिने कुराहरू मात्रै बोल्नुहुन्छ।
कसरी कसरी अस्ति आशिकाजीले हिर्काउनु खोज्नु भएको थाहा भयो? हामी त्यसो गरेका छौँ।
त्योभन्दा अगाडि त आरएनहरूले
त्यो उहाँ सुन्नु न यहाँ, ए पत्रकारजी यता सुन्नु, पत्रकारजी तपाईँ पनि रास्वपाकै हुनुहुन्छ जस्तो लाग्यो होइन?
होला नि त मन्त्रीको पनि।
मेरो आर्थिक अवस्था भनेको बाइक चढ्ने मात्रै हो र बाइकमा निकै यात्रा गर्थेँ पहिला। अहिले यो 1-2 महिना भयो बाइकमा यात्रा त्यति लामो गरेको छैन। अनि हिजो चाहिँ हाम्रो श्रमदाता भेला, श्रमदाता भेटघाट कार्यक्रम थियो, कटारीसम्मको यात्रा। त्यसमा जाँदाखेरि फर्किने क्रममा अलिक ढिलो ढिलो पनि भयो क्या, फेरि उता सोमबारे भनेको अलिक वरै रहेछ उता।
एक्सिडेन्ट गर्नुभयो, एक्सिडेन्ट गर्नुभयो, एक्सिडेन्ट।
ए होइन, आउँदैछ त, आउँदैछ त, त्यहाँ आउँदैछ त। सोमबारे भन्ने अलिक वरै रहेछ, म चाहिँ उता कटारी बजारतिरै जाँदै थिएँ। अनि त्यहाँ पनि फेरि गाजाङ गुजुङ गर्दा गर्दा ढिलो भयो। अनि 3:30 बजीको समय चाहिँ यता हाम्रो बेलाकामा समय दिएको थियौँ, उतै झन्डै 3 बजेको थियो अवस्था। अनि त्यसले गर्दाखेरि अलिकति ऊ पनि भयो। अनि आउने क्रममा चाहिँ बाटोमा ढुङ्गा रहेछ क्या यत्रो, त्यो ढुङ्गामा सामान्य चिप्लेर अलिकति लड्यो खास।
सदनमा चाहिँ तपाईँले चाहिँ म चाहिँ सदनको टिचर हो, मैले नै यहाँनिर सिकाउँछु धेरै कुरा भन्ने एउटा अभिव्यक्ति आइरहेको थियो, त्यो विषयमा चाहिँ भनिदिनु न, कसरी चाहिँ त्यसलाई हामीले
यस्तो छ, प्रश्न जस्तो छ त्यसको उत्तर मैले त्यसरी नै दिने गर्छु नि त। प्रश्न नै त्यस्तो त्यस्तो खालको आएको थियो, त्यसले गर्दा
तपाईँले त्यो भनिरहँदा सबैलाई नै चाहिँ मैले नै अनुशासनमा राख्छु, मै सिकाउँछु भन्ने जस्तो बुझियो नि त।
त्यो बिस्तारै पछि थाहा हुन्छ, अहिले थाहा हुँदैन।
यो स्वास्थ्यको अलिकति कुरा कम्प्लिट गरिहालौँ ल।
6 महिना बित्न दिनुहोस् अनि हो कि होइन भन्ने थाहा हुन्छ।
तपाईँको जुन
अहिले धरान उपमहानगरपालिकामा एउटा गजबको ट्रोल बनिरहेको छ। तपाईँको मूर्ति बनिरहेको एकातिर, अर्कोतिर चाहिँ कार्यवाहक मेयरज्यू चट्टसँग चिल्लो रोडमा हिँडिरहेको ट्रोललाई दाँजेर बनाइरहेको छ। यो प्रसङ्गमा यो विकासका कामहरू तपाईँले 4 वर्षमा नगरेको काम उहाँले 3 महिनामा सिद्ध्याउनु भयो भन्ने खालका ट्रोलहरू बनिरहेको छ। यो वास्तविकता के हो?
कस्तो भन्नाले?
यो जुन सडक उहाँले चाहिँ सडक 3 महिनामा त्यति धेरै गर्नुभयो,
ए त्यो त बजेट सबै मैले बनाइदिएको थिएँ नि।
यो कुरा चाहिँ अलिकति
यो अहिलेको चालु बजेट त सबै मैले बनाइराखेको होइन र,
त्यो कुरा
मैले बनाएको बजेटको हो क्या यो बानडाँडाको, आचार्य लाइनकोदेखि लिएर हरेक कुरा क्या। अस्तिसम्म म मेयर थिएँ होइन र, कहिलेसम्म थिएँ?
तपाईँले पनि लेखिरहनु भएको छ होइन? यो अलिकति
मैले बनाएको बजेट हो त्यो। थुप्रै बजेट कार्यान्वयन भएको छैन अझै होइन। यो के अरे तल के भन्छ अरे आविष्कार केन्द्र पनि बनाएको छौँ हामीले। त्यो आविष्कार केन्द्रमा उपकरण थप्नलाई 17 लाख राखेको थियो होइन। एउटा प्लास्टिक प्रशोधन गर्ने फ्याक्ट्री बनाउने भनेर राखेको थियो पैसा है। ती कुराहरू त्यस्तो छ नि, मैले बनाइदिएको थिएँ बजेट त। अब यो असार पछाडिको बजेट चाहिँ उहाँहरूले बनाएको हुन्छ, त्यसमा चाहिँ मेरो कुनै पनि त्यस्तो भन्ने कमेन्ट्स रहँदैन, मेरो दाबी भनौँ न रहँदैन। यो असार पछाडिको नयाँ बजेट चाहिँ उहाँले बनाउनुहुन्छ।
तपाईँले त्यही भएर लेखिरहनु भएको।
हो, लेख्नुपर्छ, त्यो भ्रम फैलाउनु हुँदो रहेछ उहाँहरूले।
सर, पार्टीभित्र।
त्यो सदस्य जुन सदस्यले पार्टीको निर्णय, पार्टीको नेतृत्वको विरुद्धमा सार्वजनिक अभिव्यक्ति दिन्छ, त्यसलाई निलम्बन गर्न सकिन्छ, त्यसलाई निष्कासन गर्न सकिन्छ भन्ने हाम्रो व्यवस्था छ पार्टीभित्रको। त्यसो भएको कारणले गर्दाखेरि जो भन्नुभयो नाम म लिन्न, एकजना व्यक्तिले त्यही खालको अभिव्यक्ति सार्वजनिक गर्नुभयो, पटक पटक गर्नुभयो, अनि उहाँलाई निष्कासन के अरे निलम्बन गरेको छ। अर्को सदस्यले चाहिँ आफैले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि मैले निष्कासन गर्नुपर्ने आवश्यकता पनि रहेन, त्यो चिज हो। र अरू साथीहरू चाहिँ नयाँ जोडिनु भएको थियो, खास दुईजना चाहिँ पुरानो
सर, यसैमा मेरो तपाईँले अस्ति याखा भवनमा एउटा अभिव्यक्ति दिनुभएको थियो, हाम्रो विधानै त्यस्तो छ त, मैले जसरी पनि कारवाही गर्नु मिल्छ भन्नुभयो कि।
हो।
त्यसपछि तपाईँको विधान मैले गुगल गरेर हेरेँ, ठुलो रहेछ। मेरो एउटा साथी अधिवक्ता हुन्छ, उहाँलाई अध्ययन गर्न दिँदैछु त्यो। त्यसमा चाहिँ उत्तर कोरिया चाहिँ नेपालमै जन्मेको, उत्तर कोरियाको किम जोन चाहिँ नेपालमै आएको हो कि जस्तो लाग्यो कि मलाई। त्यो तपाईँको विधान चाहिँ असाध्यै डरलाग्दो रहेछ, निरङ्कुश टाइपको, हिटलर टाइपको देखियो क्या।
हो हो
33% हो कि 53% जो अध्यक्षलाई अधिकार प्रत्यायोजन गरिएको रहेछ, तपाईँले जे गर्दा पनि हुने रहेछ।
हो,
यो निर्वाचन आयोगले कसरी पास गर्यो सर?
मैले थप्न मिल्ने भन्ने त्यो
यो त कुनै पार्टीको घोषणा के अरे विधान यस्तो छैन। तपाईँ त असाध्यै तानाशाही देखिन्छ नि सर विधान अनुसार त।
निर्वाचन आयोगलाई यस्तो छ, राजनीति सुन्नु न, राजनीति भनेको कानुन लेख्ने प्रक्रिया हो होइन। विधान हामी जे पनि लेख्छौँ, एमालेको विधान कङ्ग्रेसकोसँग मिल्नुपर्छ भन्ने छैन, कङ्ग्रेसको विधान माओवादीकोसँग अथवा नेकपाकोसँग मिल्नुपर्छ भन्ने छैन। त्यो विधानलाई स्वीकारेर आउने हो होइन, त्यसै पार्टी हुने हो। अब के छ भन्दाखेरि पार्टीको निर्णय विरुद्ध हाम्रोमा मात्रै होइन, अरू पार्टीमा पनि पार्टीको विरुद्ध निर्णय विरुद्ध, पार्टीको नेतृत्व विरुद्ध सार्वजनिक मनमा एउटा असन्तुष्टि हुनु फाल्टै कुरा हो, तर सार्वजनिक तपाईँको वक्तव्यबाजी गर्नु त्यो चाहिँ अनुशासनहीनताको कसुर मानिन्छ र त्यसो गर्नेलाई चाहिँ कारवाही हुन्छ। त्यो किमजोङ सिमजोङ होइन, त्यो त्यसो मान्नु हुँदैन।
सर तपाईँको पार्टीमा अनुशासन कमिटी छ कि छैन?
अनुशासन कमिटीको चिफ नै म हो,
ए भनेपछि सर्वे सर्वा तपाईँ किम जो नै हुनुभयो नि सर।
मै हो त चिफ।
उत्तर कोरिया नेपालमा आयो होइन सर?
यहाँ हाम्रो के छ भने विवाद व्यवस्थापन समिति हुन्छ, त्यो विवाद व्यवस्थापन समितिले मिलाउन सकेन भने त्यो मुद्दा म कहाँ आउँछ, मैले मिलाउँछु होइन।
भनेपछि तपाईँको पार्टीमा चाहिँ हुन्छ बहादुर हनुमान मात्रै बस्नु पर्दो रहेछ होइन सर?
यस्तो छ, गलत सुन्नु न,
भक्त मात्रै, तपाईँलाई कार्यकर्ता चाहिएको छैन, श्रमदाता पनि चाहिएको छैन, तपाईँले भनेको मान्ने मान्छे मात्रै बस्नु पर्यो।
यस्तो छ, त्यो चाहिँ झन्डै झन्डै त्यस्तै पनि हो। किनभने पार्टी नेतृत्वले गलत निर्णय गर्दैन, पार्टी नेतृत्वको निर्णयलाई बरखिलाफ गर्दै बस्ने सदस्यले होइन, बाउको विरोध गर्दै बस्ने छोराले त्यो परिवारको इज्जत धान्दैन। त्यसले गर्दाखेरि त्यस्ता छोराहरू छुटिएर जान्छन् नि त परिवारमा पनि, होइन र? त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको छैन एउटा सामान्य परिवारभित्र पनि देखा पर्छ। पार्टी सङ्गठन भनेको त बृहत विषय हो।
अनि श्रम संस्कृति पार्टी चाहिँ एकदमै अनुशासित, सबैलाई समेटेर लाने पार्टी भन्दा अहिले चाहिँ हर्क साम्पाङ राईलाई चाहिँ एकलौटी निर्णय भएको, एकलौटी डिसिजन गर्ने, पार्टीमा छलफल कुनै पनि
तपाईँ
डिसिजन कसले गर्छ त?
नगर्ने भन्ने आएको छ, यो चाहिँ के हो?
यता सुन्नु न, डिसिजन चाहिँ कसले गर्नुपर्ने त?
छलफल जस्तै तपाईँहरूको श्रम संस्कृतिभित्र कुनै पनि कुराहरू छलफल भएर चाहिँ त्यसको इफेक्ट चाहिँ खास नआउने, आफै तपाईँले
छलफल कस्तो? ल कुन चाहिँ सुन्नु न, तपाईँले उदाहरण दिन्छु नि त म, कुन चाहिँ छलफल?
जस्तै तपाईँहरूले यो स्थानीय सरकारमा मेयरको लागि नाम अघि बढाउँदा छलफल नभइकन चाहिँ तपाईँले आफूले डाइरेक्ट गर्नुभएको भन्ने कुरा आएको छ, के हो यो?
छलफल भएको त, छलफल भएको, छलफल लगभग 1.5 महिना जति भयो होला होइन। 4 जना हुनुहुन्थ्यो आकाङ्क्षी, 4 जनालाई मैले छलफल गर्नु है भनेर म आफै बसेर थुप्रो छलफल गराएँ। छलफलबाट चाहिँ तपाईँको चाहिँ के अरे त्यस्तो तात्विक समझदारी नभइसकेपछि हो त्यो निर्णय गर्ने अधिकार चाहिँ म कहाँ आउँछ क्या? मैले अघि भनेकै त्यही हो त।
तपाईँले यति छिटो नाम चाहिँ किन अघि सार्नुभयो? यो त हतार हतार गर्दा कतार पुगिन्छ जस्तो भइरहेछ नि त।
त्यो त मेरो खुसीको कुरा हो नि।
अहिले त तपाईँहरूकै पार्टी एकदम विभाजन, सबैले रुचाएको पार्टी किन यस्तो भयो त?
यता सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो त हाम्रो आन्तरिक मामिला हो नि। कोही पार्टीले 2 वर्ष अगाडि गर्ला, कोही पार्टीले भोलि चुनाव छ, भोलि तपाईँको मनोनयन दर्ता गर्ने दिन छ, आज मात्रै फाइनल गर्छ। त्यो हाम्रो आन्तरिक विषय हो, त्यसमा तपाईँहरूको आपत्ति हुनु जरुरी छैन।
यही कुराले चाहिँ तपाईँको पार्टीलाई चाहिँ अहिले एकदम चर्चाको लागि तपाईँले यस्तो गर्नुभएको हो कि अहिले त श्रम संस्कृति पार्टीको निकै कुरा चलिरहेछ।
चर्चा
अब तपाईँहरूलाई विश्वास गर्ने मान्छेले चाहिँ कसरी विश्वास गर्ने कि श्रम संस्कृति पार्टी पनि पुरानै पार्टी जस्तो भयो भन्छ नि त।
कहाँ विश्वास गर्ने हो त? हामीलाई विश्वास नगर्ने अनि कहाँ विश्वास गर्ने हो त?
पुरानै पार्टी चाहिँ तपाईँले अपनाउनु भयो, शैली पुरानो गतिविधि भन्नुहुन्छ,
पुरानोले गरेको भए देश यस्तो हुन्थ्यो र? सुन्नु न, पुरानोले गरेको भए देश यस्तो हुन्थ्यो र? पुरानोले गर्दैन।
त्यस्तो के चाहिँ देशमा के परिवर्तन भयो तपाईँ आइकन?
हामीलाई सरकारमा पुर्याउनु भयो त जनताले। धरानमा सुन्नु न, धरान हो हो,
स्थानीय तहमा हुँदा तपाईँले त केही विकास गर्नुभयो, तर अहिले केन्द्रमा पुग्दा त्यस्तो ठुलो अहिले बजेटको पनि यहाँनिर धरानमा चाहिँ भने जस्तो आएको छैन, यसमा सबैले असन्तुष्टि देखाएका छन्।
सुन्नु न, तपाईँलाई थाहा भयो? तपाईँलाई थाहा भयो? मलाई नै थाहा छैन, म विधायक हो यहाँको, होइन? मलाई नै थाहा छैन, सम्बन्धित सांसदलाई तपाईँलाई कसरी थाहा भयो के बजेट आयो आएन भनेर? त्यो रेड बुक त आउन बाँकी छ, रेड बुक आउन बाँकी छ, रेड बुक आउन बाँकी छ।
होइन, बजेट चाहिँ भने जस्तो हजुर फाइनली त भएको छैन, तर पनि
अस्ति भर्खरै तपाईँको चाहिँ एउटा विधेयक प्रस्तावको रूपमा अर्थमन्त्रीज्यूले पेस गर्नुभएको छ, त्यो चाहिँ एउटा विधेयक हो, त्यसमा छलफल पनि भएको छैन, होइन? त्यो चिज हो। रेड बुक त छापिनु बाँकी छ नि।
जस्तै तपाईँले स्थानीय सरकारमा हुँदा सप्तकोशीको पानी ल्याउन यो सानो पदले भएन भनेर घोइला बोकेर उहाँ जानुभएको थियो, अहिले केन्द्रमा पुग्दा चाहिँ के कोशीको पानी यो पालिको बजेटमै आउँछ 100%?
आउँछ त, आउँछ, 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 आउँछ त, आउँछ, आउँछ, आउनुपर्छ। आएन भने त्यही हो मेरो। फेरि
आएन भने चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
देखिराख्नु भएको छ त सदनमा।
हल्ला हो हल्ला गरेर देशमा कोहल बनाएर त हुँदैन होला नि त।
अब हो हल्ला गरेका छौँ र, हल्ला गरेका छौँ र? छैन, छैन। हामी नियमावलीमा टेकेर होइन प्रधानमन्त्रीलाई हालकाल बनाउने मान्छे मै हो है। म आफ्नो काम गरिरहन्छु, मेरो काम मलाई अरूले सिकाउनु पर्दैन, सम्झाउनु पर्दैन, त्यति सचेत र सक्रिय म छु। त्यसै भएको कारणले गर्दाखेरि होइन मलाई चाहिँ तेरो काम यो हो, तैँले यो गर्नुपर्छ भनेर मान्छेले अराइराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। सल्लाह सुझावलाई चाहिँ म फेरि अन्यथा मान्दिनँ, सल्लाह सुझाव दिन्छु।
अलि सदनमा पुगेपछि चाहिँ एउटा केन्द्रीयमा पुगेपछि चाहिँ अलिक गहकिलो कुरा एउटै कुरा गरिदिए चाहिँ हुन्थ्यो, हर्क साम्पाङले बारम्बार एउटै कुरा कोटाइ नराखे हुन्थ्यो भनेर धेरै चाहिँ तपाईँको शुभचिन्तकले भनिरहेछन्।
कुन चाहिँ कुरा, कुन चाहिँ कुरा त
जस्तै विरोध गर्ने, जस्तै अरू पार्टीहरूलाई बढी विरोध नगरोस्, आफ्नो पक्ष र आफ्नो योजना मात्र राखौँ भन्छन्।
विरोध कहाँ गरेँ मैले? अब कति राम्रो कुरा आयो क्या, हाँस्दै हाँस्दै उत्तर दिन्छु आज म नरिसाई। ल ल भन्नु न त तपाईँले, मैले कहाँ विरोध गरेँ, कसको गरेँ?
जस्तै अरू पार्टीले चाहिँ अहिलेसम्म कुनै पार्टीले यस्तो गर उस्तो गर भन्दैनन्, तपाईँले चाहिँ रास्वपालाई चाहिँ एकदमै पेले जस्तो।
पत्रकारज्यू सुन्नु न, पत्रकारज्यू म तपाईँलाई भनौँ, मैले कहाँ कसको विरोध गरेँ त्यति भनिदिनु न।
त्यही त, तपाईँले चाहिँ अरू पार्टीले राम्रो गरेन, मै राम्रो, मेरै पार्टीले मात्र राम्रो गर भन्नुहुन्छ, अनुशासनको कुरा गर्नुहुन्छ, तर सदनमा चाहिँ तपाईँको सांसदहरूले अरूले पनि तपाईँ त्यहाँनिर नहुँदाखेरि चाहिँ अलिक शब्दहरू राम्रो चयन नगरेका कारण पनि विवादित बनिरहेको थियो।
हो, होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। प्रधानमन्त्रीलाई होइन संसदमा जनताप्रति, संसद भनेको जनता हो होइन, जनताप्रति जवाफदेही बनाउ हुनुपर्छ भन्न चाहिँ मेरो गल्ती हो, मैले गाली गरे हो होइन। प्रधानमन्त्री आएर बोल्दै बोल्नु भएन, कहिले बोल्नु भएन, अनि बोल्नुपर्छ भनेर प्रधानमन्त्रीलाई माग राखेँ मैले आउनुपर्छ भन्ने, त्यो चाहिँ गल्ती हो त मेरो।
अनि प्रधानमन्त्री बोल्न आउँदा तपाईँ किन निस्केर हिँड्नुभयो त? फेरि तपाईँ निस्केर हिँड्नुभयो।
प्रधानमन्त्री आउँदा म कहाँ निस्केर हिँडेँ? प्रधानमन्त्री त कसरी आउनुभयो? तपाईँले यसो मेरो इन्टरभ्यूहरू पनि सुन्नु क्या कहिलेकाहीँ, अनि त्यसरी सुनेपछि सजिलो हुन्छ नि प्रश्न गर्न, तपाईँहरूलाई आधार हुन्छ क्या होइन।
बजेट भाषण गर्दा निस्किनु
बजेट भाषण हुँदा त
सुन्नु न सुन्नु न सुन्नु न
भएको कुरा होला।
तपाईँ निस्केर बाहिरै तपाईँ त बोलिरहनु भएको थियो।
सुन्नु न सुन्नु न, प्रधानमन्त्री बोल्या हो त त्यो होइन नि। यहाँ सुन्नु न, के छ भने म पहिला प्रधानमन्त्रीकै कुरा टुङ्ग्याउँछु ल। 17 गते अस्ति बोल्नुभयो उहाँ, 17 गते हाम्रो छुट्टी थियो, त्यो हामीलाई चाहिँ अहिले अलरेडी तालिका दिन्छ क्या होइन। आज पनि खासमा मिटिङ हुनुपर्ने थियो, तर यो प्रधानमन्त्रीले जे भन्नुभयो अहिले सिमानाको कुरा, त्यसले गर्दाखेरि चाहिँ स्थगित गरेर सभामुखज्यूले 25 गते राखिदिनु भएको छ होइन। त्यसरी तालिका हुन्छ, त्यो तालिकामा बैठकै थिएन, उहाँ आकस्मिक आउनुभयो, म यता आएको थिएँ होइन। त्यसले गर्दाखेरि म नभएको मौका छोपेर गऱ्यो भन्दिनँ म, त्यस्तो साह्रो त भन्दिनँ, भन्न मिल्दैन होइन त्यहाँ झरेर। तर म त्यहाँ थिइनँ त्यो दिन। अनि त्यहाँनिर तपाईँको चाहिँ नि के के प्रश्न सोध्ने हो त भनेर चाहिँ नि हाम्रो सांसदजीले भन्दाखेरि हामीले उठाइराखेकै कुराहरू सोध्नु भनेर मैले होइन हाम्रो प्रमुख सचेतकज्यूलाई भनिसकेपछि लिपुलेको कुरा सोधिदिनु भयो। उहाँले के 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 भनिदिनु भयो, हामीले नै मिच्या छौँ रहेछ भन्नुभयो, के भन्नुभयो, त्यहाँदेखि झन् साह्रो विवाद चुलियो। यो हिसाब छ। उहाँलाई जिम्मेवार बन्नुपर्छ भन्नु मैले गाली गरेको हुँदैन नि। अब तपाईँले भन्नुभयो रास्वपालाई पेल्नुहुन्छ भन्नुहुन्छ, मैले कहाँ रास्वपालाई पेल्नु? 6 सिटेले 181 सिटे, सुन्नु न सुन्नु न, त्यो त उहाँहरूले पनि सक्नुहुन्छ नि, मलाई पेल्दा भयो त।
तपाईँको अभिव्यक्तिहरूले त्यस्तै देखिन्छ नि त।
म त धारा उपधारा नियम उपनियम होइन पक्रेर उहाँहरूलाई भनिरहेको छु।
उहाँहरू चाहिँ अहिले अनुशासित पार्टीमा पर्नुभयो नि त। श्रम संस्कृतिले संस्कार बटुलेको पार्टी भन्दा पनि रास्वपा चाहिँ अहिले संस्कारी बनिरहेको छ नि त।
उहाँ कसरी कसरी अस्ति आशिकाजीले हिर्काउनु खोज्नु भएको थाहा भयो, हामी त्यसो गरेका छौँ।
अनुशासनमा चाहिने कुराहरू मात्रै बोल्नुहुन्छ। त्योभन्दा अगाडि त आरएनहरूले शब्दहरू चयन राम्रो नगर्दा त्यो भयो नि त।
त्यो उहाँ सुन्नु न सुन्नु न, आरएनजीले के भन्नुभयो ल भन्नु?
प्रधानमन्त्री निस्केर हिँड्यो यस्तो यस्तो भन्नुभयो उहाँले।
प्रधानमन्त्री निस्केर हिँड्यो भन्दाखेरि के भयो त?
प्रधानमन्त्रीलाई चाहिँ उहाँहरूले बस भन्दा बस, उठ भन्दा उठ, सबै कुरा प्रधानमन्त्री, जस्तै तपाईँले अहिले श्रम संस्कृतिको तपाईँकै अनुमति चल्छ नि सबै कुरामा, त्यस्तै होला नि त मन्त्रीको पनि।
प्रधानमन्त्रीलाई बस सुन्नु न सुन्नु न, ए पत्रकारजी तपाईँ पनि रास्वपाकै हुनुहुन्छ जस्तो लाग्यो होइन, if I'm not wrong.
हामी स्वतन्त्र हो,
सुन्नुहोस् है, सुन्नुहोस् है, के छ भने सुन्नु है, यहाँ सुन्नुहोस् है,
प्रश्न सोध्दैमा कुनै पार्टीको हुन्छ र?
होइन त्यसो भन्न त पाएँ नि त मैले।
नागरिकहरूको गुनासोहरू चाहिँ अलिक फरक किसिमले सोधौँ न भन्ने विचार।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न त मेरो कुरा, धेरै प्रश्न मात्रै गर्ने होइन, उत्तर पनि सुन्नुपर्छ क्या। प्रधानमन्त्रीलाई हामीले बस कि बस भनेका छौँ र छैन, तर प्रधानमन्त्री आएर प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाबदेही हुनुपर्छ भनेर संविधानमा लेखिएको कुरा, हाम्रो नियमावलीमा लेखिएको कुरा, त्यो पक्रेर हामीले माग गरे हो होइन। आरएनजीले उहाँहरूलाई अपशब्द कहीँ कतै प्रयोग गर्नुभएको छ छैन होइन, तर उहाँहरू हो।
अलिक ठाडो भाषा बोल्नु भएको छ नि त।
सुन्नु न, हामी सभामुखद्वारा सरकारलाई ध्यानाकर्षण गराउँछौँ, रास्वपाको सांसद चाहिँ गर्दै निस्किन्छ भने उहाँहरू अनुशासनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने तपाईँलाई के लाग्छ?
जस्तै तपाईँ बजेट भाषण हुँदा काग करायो चल्ला करायो भने जस्तै, काग हरायो चल्ला करायो जस्तै भयो क्या।
सुन्नु न, यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु है, सुन्नु न, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, तपाईँले के सुन्नु भने यहाँ सुन्नु, यहाँ ए पत्रकारजी यता सुन्नु, यता सुन्नु, के सुन्नु भने नि हामीले त्यहाँ उठाएको प्रश्न भनेको सभामुख मार्फत सरकारलाई हुन्छ।
सोधौँ न
एउटा सांसदले उठाएको प्रश्नको उत्तर अर्को सांसदले दिन मिल्दैन, त्यस्तो हो क्या। तर हामीले प्रधानमन्त्रीले सोध्न खोजेको प्रश्नको उत्तर चाहिँ आशिका तामाङले दिएर, खगेन्द्र सुनारले दिएर, होइन गणेश पराजुलीले दिएर, है रवि लामिछानेले दिएर हुन्छ त? हुँदैन नि। प्रधानमन्त्री भनेको त साझा हो क्या, त्यो चाहिँ हाम्रो पनि प्रधानमन्त्री हो नि त। त्यसले गर्दा प्रधानमन्त्रीलाई सोध्न चाहेको क्या, त्यसलाई चाहिँ तपाईँले अन्यथा लिनुभएको छ, त्यस्तो होइन।
अचम्मको कुरा चाहिँ के हो भने जस्तो अहिलेसम्मै हामीले नसुनेको कुरा, न हामीले पढ्यौँ न सुन्यौँ, पुराना पुराना चाहिँ नि अग्रजहरूले पनि भनिरहेको छ, पुर्खजहरूले पनि नेपालले भारतको भूमि त मिचेको छैन।
पूर्वज छैन।
तर अचम्मको कुरा आयो नि त, के लाग्छ प्रधानमन्त्रीको सो विवेकले अध्ययन गरेरै त्यो कुरा, त्यो अभिव्यक्ति दिएको हो कि कसैले सिकाइएको हो कि के हो?
षड्यन्त्र यस्तो छ हौ, यो दुई चारवटा कुरा हुनसक्छ।
तपाईँ अब त्यहाँ प्रत्यक्ष हुनुहुन्छ।
यसमा चाहिँ गम्भीर म थपेँ मात्रै सर, जस्तो 12 भाइ भन्थ्यो नि हिजो रास्वपाले, उहाँको सभापतिले, आज त्यो 12 भाइ मध्येको एउटा कान्तिपुरकै चिरकोटलाई चाहिँ त्यो पत्रिका सेयर गर्दै, जस्तो त्यहाँनिर त मनिष झा जस्ता नेताहरूले पनि प्रधानमन्त्री बालेन शाहको त्यो बोलीलाई चाहिँ नि बचाइराखेको छ नि, यो त असाध्यै के भन्ने सर, यसलाई कसरी लिनुभएको छ?
प्रधानमन्त्री हो ज्यू, त्यही त उहाँले अलिकति षड्यन्त्रको ऊ पनि गन्ध नै आउँछ होइन। अब रवि लामिछाने 18 गते भारत जाने, अनि 17 गते आकस्मिक अचानक है ल भरे आउनु पर्यो भन्ने हिसाबले म्यासेज आउने, अनि हतार हतार सांसदहरू लुगा लाएर डर जानुपर्ने कुदेर, अनि त्यो खालको चाहिँ नि प्रधानमन्त्रीले अभिव्यक्ति दिँदाखेरि यो चाहिँ षड्यन्त्र नै हुनसक्छ। किनभने प्रधानमन्त्री जस्तो मान्छे छिप्पिनु भयो, बोल्नु जान्नु भएन, मिस्टेक भयो भन्ने ठाउँ पनि रहँदैन है। त्यसो भएको कारणले गर्दाखेरि उहाँले त्यो बोली अब फिर्ता लिएर पनि खासै त्यस्तो त केही हुनेवाला छैन, तैपनि फिर्ता लिनुपर्छ, रेकर्डबाट हटाइनुपर्छ भन्ने मागका साथ हामी त्यहाँनिर चाहिँ प्रतिपक्षी दलहरू सबै एक स्वरमा अहिले विरोध गरिरहेछौँ
बालेन शाहलाई नि हो तपाईँले सर लेन्डुप भन्नुभएको र कुटेरै लगारेर ल कुट्ने भन्नुभएको उहाँलाई नि हो, त्यो भारतकै कुरामा स्ट्याटस त्यो आएको रहेछ तपाईँको, एकदम भाइरल भइरहेछ
होइन। यता सुन्नु न, भोलि लेन्डुप बनेर जो आउँछ त्यसलाई त्यसै गर्नुपर्छ।
बालेन शाहप्रति इङ्गित चाहिँ होइन।
जो पनि बालेन शाह होस् या चाहिँ नि होइन रवि लामिछाने होस् या जोसुकै होस् न, गगन थापा होस् या चाहिँ नि केपी ओली होस् या जो होस्, लेन्डुप हुनु खोज्छ भने त्यसलाई चाहिँ 3 करोड नेपालीले होइन घिसारेर कुट्नुपर्छ।
यसको बारेमा चाहिँ तपाईँको अझै सशक्त रूपमा लाग्नुहुन्छ तपाईँ।
हामी लाग्छौँ, हामी लाग्छौँ।
सर अब तपाईँले मुख्यमन्त्री नै घोषणा गरिसक्नुभयो, तपाईँको बालेन शाह भन्छ अहिले सुदन किराँती होइन।
आइया हसाउनुहुन्छ हो र, त्यसो भन्नुहुन्छ?
अब जस्तो हजुर धेरैले तपाईँ रवि उहाँ बालेन भन्छ, अब तपाईँहरूकै अल्गोरिदमले बनेको सरकार, तपाईँ पनि सोसियल मिडियाबाटै जन्मिनु भयो, मिल्छ पनि कतिपय कुरा होइन। मैले कोशी प्रदेशमा चाहिँ 93 सिट रहेछ सर, दुई तिहाई ल्याउनलाई 63 होला होइन सर, अनि बहुमत ल्याउनलाई 47 छ।
अलिअलि होला।
तपाईँको अहिलेको जुन शैली छ नि सर, हिटलर शैली नै भयो यो त, तपाईँको विधानै त्यस्तो रहेछ। तपाईँले यसरी 6000 कति छ वडा गाउँपालिका कति हो नयन सर, 753 होला होइन, त्यति होला।
हिटलर होइन हौ।
यसरी तपाईँले आफ्नै तरिकाले टिकट बाँड्दै जानुभयो भने तपाईँले सुदन किराँतीलाई चाहिँ भ्यापभ्यापै मात्रै पार्नुहुने भयो नि होइन सर?
यस्तो छ, यस्तो छ,
यो शैली छ नि तपाईँको, यो शैलीले तपाईँको पार्टीमा दुई तिहाई आउँछ,
यस्तो छ, टिकट दिने निर्णय मैले गर्ने हो होइन।
एकम छ नि तपाईँको जुन सरसल्लाह देखिएन,
सुन्नु न, टिकट दिने गर्ने मैले हो, म सरसल्लाह मैले जति सरसल्लाह कसैले पनि गर्दैन। मैले एक वर्ष अगाडि किन यो उम्मेदवारको कुरा गर्दैछु भन्दाखेरि लगभग
चुनावै लागिसक्यो तपाईँलाई जस्तो देखिन्छ।
भन्दाखेरि चाहिँ त्यो उम्मेदवार चाहिँ बेस्ट उम्मेदवार, जनताले रुचाएको उम्मेदवार, हरेक एङ्गलबाट चाहिँ सम्भावित उम्मेदवार र स्वच्छ छविको र कर्मठ उम्मेदवार छानौँ भनेर नै हो क्या। त्यसले गर्दा त्यस्तो हो। अब यहाँ अब कतिजनाले सिग्नेचर गर्ने भन्ने कुरामा चाहिँ सिग्नेचर एकजनाकै मात्रै चल्छ, त्यो चाहिँ मै हो। तर छलफल चाहिँ हाम्रो व्यापक रूपमा हुन्छ, तपाईँसँग पनि हुन्छ होइन, तपाईँहरूसँग पनि हुन्छ होइन।
यो बिउ चाहिँ नि तपाईँको हर्क साम्पाङको बिउले चाहिँ फल राम्रै दिन्छ भन्थ्यो, कुहिसक्यो भन्छ नि बिउ नि सर। तपाईँको यो शैलीले के सुध्रिनु भएन भन्छ, यो ढोकाभन्दा ठुलो हो साइज तपाईँको,
होइन, त्यस्तो होइन, यस्तो होइन, यस्तो होइन, कुहिएकोहरू चाहिँ छुटिँदै जान्छन् होइन, तर बिउ कुहिँदैन।
तपाईँ ढोकाभन्दा ठुलो साइज हो। तपाईँलाई धुर्मुसबाट सीताराम कटेल बन्नु भनेको तपाईँ चाहिँ खालि धुर्मुसै बनेर बस्नुभयो। तपाईँको क्यारेक्टर जुन छ नि, जो धनबहादुरजीसँग पनि मिल्छ होइन, तपाईँ सुन्दर के अरे सीताराम कटेल नबन्ने सर, तपाईँ माननीय नबन्ने, तपाईँको शैली चाहिँ मेयरकै जस्तो छ कि रहेछ।
हजुर। भन्नाले कस्तो, तपाईँले यो कुरा कताबाट ल्याउनु भयो?
तपाईँको माइक बोक्ने शैली होइन, तपाईँको हिँड्ने शैली, बोल्ने शैलीमा चेन्ज भयो
माइक त बोक्नुपर्छ हो त। सदनमा म कसरी बोल्छु थाहा छ?
सदनमा समग्रमा
यता सुन्नु न, तपाईँले के छ भने झ्याउरे तालमा मादल बज्दैछ भने तपाईँ समलाम नाच्नु हुँदैन।
मान्यज्यू, सदन
भनेपछि ताल
जस्तो मादलको ताल बज्छ त्यस्तै नाच्नुपर्छ। तपाईँले राम्रो प्रश्न सोध्नुभयो भने म राम्रो उत्तर दिन्छु, तपाईँले रिस उठ्दो प्रश्न सोध्नुभयो भने म रिस उठ्दै एन्सर दिन्छु।
तपाईँलाई रिस उठ्दो एउटा गर्छु ल, तपाईँ चलेको क्वालिटीको भेल्यु बाजे भन्छ नि तपाईँलाई, नेता तपाईँलाई मान्दैन नि मान्छेले अहिले पनि सर, तपाईँको यही शैलीले गर्दा क्या धेरैलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री नै बनाउनु खोज्छ है।
अनि ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई चाहिँ कस्तो पत्रकार मान्छन् त्यसो भए? माननीयले यस्तो प्रश्न सोध्ने, तपाईँलाई पनि भेलु पत्रकार भन्छ होला। त्यसले गर्दाखेरि
हजारवटा कमेन्ट आउँछ, 900 मान्छे गाली आउँछ, मैले स्वीकारेको छु सर, स्वीकारेको छु।
सुन्नु न, हो त्यसले गर्दा गालीको मतलब छैन नवीनजी।
तर माननीयज्यू, एउटा एकछिन हजुरको जुन छ समग्रमा
तपाईँ सुन्नु न, तपाईँ रोचकै हुनुहुन्छ।
एन्सर सर, यो सकौँ न,
सांसद
एकछिन
यो सकौँ न, उहाँलाई भेलु बाजे
भवनमा तपाईँको प्रस्तुति
एकछिन एकछिन एकछिन,
भनेको कुरा चाहिँ सकौँ न।
यता सक्ने हो पहिला।
होइन होइन नि, त्यस्तो होइन नि।
आयोगै खारेज गर्ने।
त्यहाँनिर तपाईँको छैन थुप्रै मान्छेहरू रोइराखेको छ, कोही मरिराखेको छ, गरिब दुखीलाई शास्ति नहोस् भन्ने हो क्या। जस्तै तपाईँ हाम्रो घर छ होइन, तपाईँ हाम्रो घर छ, आनन्दै छ, तर घर नहुँदाखेरिको पीडा कस्तो होला होइन। पैसा हुने मान्छे भाडामा पनि बस्छ, फेरि जागिर छ, भाडा पैसा छँदैछ, भाडामा पनि बस्छ, फ्ल्याट लिन्छ, मजाले बस्छ। तर पैसा नि छैन, घर पनि छैन, अब कहाँ गएर बस्ने? त्यो होल्डिङ सेन्टरहरू हेर्नु गएको कालो यस्तो त्यो ठुलो उभित्र ठुलो ट्रसभित्र सुन्नु न।
यो त विरोध, यो बारेमा त अमानवीयता व्यवहार भएको छ। यो त अन्तर्राष्ट्रियले पनि भनिसकेको छ, हामीले पनि भन्नुपर्छ देखिएको कुरा।
हो हो।
जस्तो तपाईँको परिभाषामा मेरो खोटाङमा घर जग्गा छ, जमिन छ, म धरानमा आएँ, धरानमा आएर मैले ओइलानी जग्गा किनेर बसेँ, म सुकुम्बासी हो कि होइन?
सुकुम्बासी होइन, तपाईँ अव्यवस्थित बसोबासी हो। सुकुम्बासी भनेको चाहिँ उसको कहीँ पनि नभएको, जग्गा नभएको मान्छे सुकुम्बासी हो होइन, अव्यवस्थित बसोबासी हो। जसो किन तपाईँ आउनुभयो त भन्दाखेरि खोटाङमा स्वास्थ्य सेवा थिएन, शिक्षा थिएन, रोजगारी थिएन होइन। हरेक मान्छेलाई सुखको खोजी गर्ने अधिकार त छ नि त होइन। यो देशै छोडेर पनि जान्छ नि कति मान्छे होइन, एनआरएन भएर पर उतै बस्छु भन्छ, त्यो उसको नैसर्गिक अधिकार हो क्या, व्यक्तिको अधिकार हो स्वतन्त्रताको। त्यसले गर्दा सुखको खोजीमा मान्छे सहर आउँछ गाउँदेखि, अनि सहरदेखि विदेश जान्छ होइन, त्यो देशदेखि पनि अर्को अझै राम्रो देश जान्छ। त्यसले गर्दाखेरि अब मान्छे यता गाउँमा के अरे सहरमा नआओस् भन्न खातिर चाहिँ पूर्वाधारहरू चाहिँ गाउँमा पुर्याउनुतिर लाग्नुपर्छ सरकार, त्यो चिज हो।
पछिल्लो पल्ट प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदको रोस्ट्रमबाट बोल्नुभएको कुरा, सीमा विवादको कुरालाई उहाँले बोल्नुभएको कुरालाई चाहिँ रेकर्डबाट हटाएर माफी मागेर मात्रै हुन्छ कि राजीनामै दिनुपर्छ?
उहाँले यस्तो छ, पहिला त उहाँले माफी माग्नुपर्छ होइन, रेकर्डबाट हटाउनुपर्छ भन्ने हो। अब नेक्स्ट चरणमा हामी अब के अरे सोध्छौँ ती विषयहरू। एउटा प्रधानमन्त्री जस्तो मान्छेले उहाँले के अरे जे गरिराख्नु भएको छ त्यो गलत छ क्या।
हो, यही विषयमा त राजीनामा नै दिनुपर्छ भनेर भन्न किन सक्नुहुन्न?
अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यही सत्तारूढ दलकै सांसदहरूलाई पनि भेट्नुहुन्न उहाँले होइन। उहाँ अभिभावक भइसकेपछि त, घरको मुली भएपछि त होइन, छोराछोरीले भेट्नु पर्यो होला नि त। मलाई यस्तो आवश्यकता छ, मलाई कापी चाहियो, मलाई कलम चाहियो, मेरो फी तिर्नुपर्ने भन्ने होला नि त होइन छोराछोरीले। अब एक्सेसै हुँदैन।
भनेपछि क्रमबद्ध हुने भयो, पहिला माफी माग्नुपर्ने भयो, उहाँले बोल्नुभएको कुरा संसदको रेकर्डबाट हटाइनु पर्ने भयो, अनि मात्रै राजीनामा हुने भयो।
उहाँ नियमित सदनमा आउनुभयो भने अभ्यास पनि हुन्छ क्या होइन।
पर्सनल्ली तपाईँहरू साथीभाइ पनि हो, किन चाहिँ आउनुहुन्न जस्तो लाग्छ तपाईँलाई? भन्नु त, केही कुरा त बुझ्नुहुन्छ नि, आज खुलाइदिनु त।
अब त्यो चाहिँ म बुझ्दिनँ सब थोक त, होइन सब थोक त बुझ्दिनँ म।
तपाईँहरू साथीभाइको कुरा अब थोरै त बुझिन्छ नि,
हेर्नुहोस्, साथीभाइ भन्दा त्यत्रो इन्टिमेट पनि होइन होइन, केही भेट भएको छ, केही चोटि भेट भएको छ, त्यति हो होइन। तर त्यस्तो इन्टिमेट पनि होइन, उहाँको सबै कुरो मलाई थाहा पनि छैन। तर सदनमा उहाँ नियमित आयो भने समस्याहरू समाधान हुँदै जान्छ र विपक्षीलाई पनि विश्वासमा लिनुपर्छ उहाँले होइन। अब यसपालि अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामी आफ्नो खुसीको गर्छौँ, तिमीहरूलाई आफ्नो खुसीको गर्नु मन लाग्छ भने 5 वर्षपछि चुनाव जित्नु आउनु गर्नु भन्नुभयो। त्यो हिसाबले चाहिँ राष्ट्रिय बजेट लेखिएको छैन। त्यो बजेटमा हाम्रो अपनत्व नभएकै कारणले पनि म चाहिँ निस्केको होइन। एक दुईवटा योजनाहरू पारिदिनुहुन्छ, थाहा छ मलाई, बाटो साटो होइन, पानीहरू आउँछ मलाई थाहा छ, तर त्यो मात्रै होइन नि त होइन।
त्यो त
म एउटा राष्ट्रिय तपाईँको दलको नेता भएको नाताले मैले सोच्दाखेरि त पूर्वदेखि पश्चिमसम्म आर्थिक उन्नति, सामाजिक उन्नयन होइन, सांस्कृतिक तपाईँको चाहिँ उन्नति प्रगति कसरी गर्ने, सही शिक्षामा के गर्ने, तपाईँको चाहिँ भौतिक विकासमा के गर्ने होइन, पर्यटनमा के गर्ने होइन, रोजगारीको विषयमा के गर्ने, गरिबी निवारणमा हाम्रो प्रोग्राम्स के छ भन्ने बारेमा हामीले पनि केही तपाईँको सल्लाह उहाँहरूलाई दिन चाहेको थियौँ र दिएको पनि हो क्या लिखापढी।
समग्रतामा गयो।
तर उहाँले के भन्नुभयो भने आफ्नो खुसीको ल्याउनु भयो, फेरि त्यो सङ्ख्याले त्यसरी पेल्दो रहेछ होइन, जे पनि गर्नुहुन्छ भडाङ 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 बजाउनुहुन्छ।
लम्बा
अब हामी अल्पमतमा छौँ, हामी
तपाईँ जुरुको उठ्ने हिँड्ने होइन, टोपी सोपी
के हो सर,
अल्पमतमा छौँ।
मिलाउने हिँड्ने,
फोन गरेर भन्नुभएको थियो हर्क साम्पाङको पुनर्जन्म हो भनेर भनेको छ। नेपाली जनताले सुन्नु, नेपाली जनताले चिनेका छैनन्, हर्क साम्पाङको पुनर्जन्म हो, चाहिँ एउटा त्यो आत्मा हो भनिरहेको छ। र तपाईँले अस्ति भर्खरै पनि एउटा स्ट्याटस दिनुभयो, म धेरै पहिला मरिसकेको मान्छे हो भन्नुभयो। के हो वास्तवमा तपाईँको पुनर्जन्म भएको हो? त्यो कुरा चाहिँ खुलाइदिनुहोस् त। हुन त भौतिक संसार भौतिक
आया
अध्यात्मतिर गएर
त्यही भएर तपाईँ चाहिँ
अप्ठ्यारो अप्ठ्यारो,
अध्यात्मिक
धर्म सुन्न, तपाईँ चाहिँ धर्मगुरु जस्तो देखिनुहुन्छ, त्यही भएर तपाईँलाई श्रमदाता होइन भक्त चाहिन्छ भनेको क्या।
यो कुरा तपाईँ खुलाइदिनुहोस्। र तपाईँले कहिलेकाहीँ बोल्दा बोल्दा पनि
त्यही
आया
भन्नुभएको छ,
भएर
हसाउनु
तपाईँले कहिलेकाहीँ बोल्दै नि भन्नुभएको छ कि एकछिन, तपाईँले बोल्दा बोल्दै नि भन्नुभएको छ कि म आम मान्छे होइन, मान्छेले चिन्दैन, त्यस्तो पनि तपाईँले बोल्नु भएको छ।
आश्रम खोल्दा ठिक हुन्छ भन्ने पनि छ सर तपाईँलाई।
ल भन्नुहोस्, तपाईँको पुनर्जन्मै भएको त नेपालमा?
होइन। त्यस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो, केही पनि भन्दिनँ म।
यो यसमा के ल
तपाईँ आफैले लेख्नु भएको हो त, स्पष्टीकरण
अप्ठ्यारो प्रश्न,
यसमा सत्यता छ कि छैन त्यति भन्नुहोस्।
दिनुभयो नि त।
त्यो संयोगहरू मिल्न सक्छ, संयोग मिल्न सक्छ त्यस्तो हो। म भुइँ भुइँ म म
साधु जो बाबा हुनुहुन्छ अहिले पनि उहाँ जीवितै हुनुहुन्छ, मलाई स्वयं फोन गरेर उहाँ मसँग रेकर्ड छ, उहाँले भन्नुभएको छ हर्क साम्पाङको पुनर्जन्म भएको भनेर भन्नुभएको छ।
म म म भुइँ मान्छे, भुइँ मान्छे, भुइँ मान्छे हो,
यति भनिदिनु न त,
भुइँ मान्छे हो,
धेरै सुनिन्छ।
तपाईँले लेख्नु भएको स्ट्याटस, त्यो तपाईँले लेख्नु भएको स्ट्याटसको अर्थ त खुलाइदिनु न, त्यति खुलाइदिनु,
भुइँ मान्छे हो। ल अब सक्नु हो पर
उयो
म पहिले मरिसकेको भनेर भन्नुभएको छ, यो
ल सांसद
होइन, यस्तो छ,
एकछिन उयसको सुकुम्बासीको सोधिहाल्नु।
किन भन्नुभएको त? त्यो चाहिँ भनिदिनु नि त ल एकपल्ट।
यो सांसदको भवनकै कुरा गर्नुहोस्।
अब पर मेरो ऊ जानुपर्ने छ, पर के अरे उद्घाटनमा
सर, यो धरानको
हजुरले
1 घन्टा ढिलो भयो।
सुकुम्बासी चाहिँ खास विशेष गरी सदनमा तपाईँले पहल गर्नुभयो कि भएन?
हो,
84को लागि राजनीतिको लागि सुकुम्बासीको आन्दोलन गरेको पनि भन्छ, खास यो चाहिँ के हो?
होइन होइन,
धरानको सुकुम्बासी उठ्छ या उठ्दैन भनिदिनु।
उठ्दैन उठ्दैन।
सर अस्ति तपाईँले नि ल
जस्तो अहिले रवि लामिछानेलाई भारतमा रेड कार्पेट ओछ्याएर एउटा ठुलो स्वागत भइरहेछ, फुलको बारिस भइरहेछ, के हो यो?
राम्रो छ त, त्यो त राम्रो भयो त।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम राम्रो, एकदम राम्रो।
त्यो त जेल ब्रेकर भनेर पनि लेखेको छ फेरि भारतदेखि त्यहाँले, त्यो मात्रै लेखेको छैन, जेल ब्रेकर भनेर पनि लेखेको
देशकै शिर ठाडो भनिरहेछ सबै।
उहाँलाई त्यसो गर्नुभयो त्यो त।
छ।
अनि छिमेकीले अब जस्तै तपाईँलाई छिमेकीले पाहुना बोलाएर मिठो मिठो खुवायो, यता उता गर्यो होइन भनेदेखि त्यो त त्यसमा त राम्रै मान्छु नि म त, राम्रो हो त्यो त।
के होला त्यो सम्मान गर्नुपछि तपाईँले भने जस्तै लेन्डुकतिरै जाने हो कि अथवा राष्ट्रिय स्वाभिमानका कुरा उहाँले बचाएर ल्याउनु हुने के छ तपाईँको विश्लेषण?
बा उहाँ नेक्स्ट प्रधानमन्त्री पो हो कि भन्ने सङ्केत पनि देख्छु म चाहिँ।
सङ्केत त्यस्तो हो।
सर, सुकुम्बासीको विषयमा बालेन सरकारले चाहिँ भविष्यमा आउने जोखिमबाट मैले बेलैमा सुरक्षित गरेको, पुरानो राजनीतिक दलले चाहिँ एउटा भोट माग्ने रूपमा चाहिँ सुकुम्बासीलाई जोखिम ठाउँमा राखिरहेको थियो, भविष्यको जोखिम र सरकारले क्षतिपूर्ति दिनेबाट मैले बचाउन भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन नि, त्यस्तो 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँले घर बनाएर सार्नु पर्थ्यो नि त, घर बनाएर सारेको भए कस्तो राम्रो हुन्थ्यो होइन।
खास तपाईँलाई चाहिँ कस्तो लाग्छ?
घर बनाएर नसारिदिने, अनि फेरि आफ्नो झुपडी भए पनि मान्छेलाई आफ्नै प्यारो हुन्छ हौ।
उहाँले सदनमा समय लाग्छ, जस्तै 30 वर्ष लागेको
सरकारले बनाइदिएर सारेको एउटा कोठामा बस्ने,
त्यो किन चेपमा निकाल्नु खोज्दैन अहिले?
कुरालाई 33 सेकेन्डमा नखोज्नुहोस्, बिस्तारै तपाईँहरूको व्यवस्थित गर्ने हामी सरकार आएको हो भन्नुभएको छ, के भन्नुहुन्छ यसमा?
त्यसरी कहाँ बिस्तारै बिस्तारै कहाँ त्यसरी व्यवस्थित हुन्छ र? मैले अस्ति पनि भनेको थिएँ नि त, फाटेको लुगा लगाइराखेको, अलिअलि फाटेको लुगा लगाइराखेको मान्छेको लुगा सबै खोलेर नाङ्गै बनाउने अनि पर बजार लगेर टाइसुट किनिदिएर हुन्छ त? पहिला चाहिँ व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने जान्नुपर्छ क्या।
होइन, यो त
त्यो नलेज छैन भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो, लिनु भएन, ठिकै छ।
एउटा अन्तिम प्रश्न हजुर।
ल अब ल।